त्यो हारको चर्चा हेर्दाखेरि चाहिँ गगन दाई हारेकै छैन। गगन दाईप्रति कति धेरै युवा पुस्ताले आस्था राखेको रहेछ त।
हिजोका दिनमा कङ्ग्रेस के थियो अनि अहिले कहाँ पुगेको छ? यो नतिजा निर्वाचनको नतिजाले कङ्ग्रेसले काम गरेको देखियो त?
फेरि उठ्नेछ कङ्ग्रेस, फेरि आउँछ नि कङ्ग्रेस, फेरि आउँछ कङ्ग्रेस।
कसरी आउँछ?
एउटा घर भत्क्यो भनेर त्यसलाई मर्मत सम्भार गरेर रङसङ लाएर राम्रो बनायो भने त फेरि पनि राम्रो देखिन्छ नि त, धेरै खर्च पनि लाग्दैन होइन। त्यही भएर एउटा त्यो पनि भत्क्या नि छैन,
निर्वाचन पछाडि कहाँ पुग्नुभयो?
कहीँ पनि पुगेको छैन, जहाँ छौँ त्यहीँ छौँ, केही फरक पर्दैन।
भित्ताको पल्लो छेउ पुर्यायो नि त होइन?
38 सिट त अझै पनि छ नि कङ्ग्रेसको। राजनीतिक भावनामा बगेर हुँदैन नि त। ज्ञानेन्द्र शाहीहरूले जस्तो गर्ने राजनीति त गगन थापाले गरे होइन नि त। तर गगन दाले त आफ्नै घरभित्र युद्ध गरे हो नि त होइन। यो देशमा जनताको लागि जाने बाटो छैन, अब त्यो बाटो मैले खुलाइदिनुपर्छ। आम युवा पुस्ताले कङ्ग्रेसमाथि आस्था राखेका छन् होइन, त्यो आस्थालाई मैले बचाइराख्नुपर्छ, नेपाली कङ्ग्रेसलाई बचाइराख्नुपर्छ भनेर त्यो एउटा हिम्मत गरे हो नि त, विशेष महाधिवेशन गरेर।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश नयाँ सरकार गठनको तयारीमा छ। फागुन 21 गतेको निर्वाचनपछि रासपाले नयाँ सरकार बनाउँदैछ र विभिन्न राजनैतिक दलहरू पनि यति बेला सरकार गठनको एउटा तयारीमा रहेका छन् र रासपाले सरकार बनाइरहँदाखेरि सबैको ध्यान केन्द्रित पनि भएको छ। प्रतिपक्षी दलहरू लगायत विभिन्न जनताहरू र देश विदेशमा रहेका समर्थकहरू पनि यति बेला निकै उत्साहित रहेको देखिन्छ। बालेन सरकार बन्दैछ भनेर यति बेला चैत 13 गते कहिले आउँछ र बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा देख्न सकिन्छ भनेर एउटा सामाजिक सञ्जालमा त्यो उत्सुकता पनि देख्न सकिन्छ। आज यिनैको सेरोफेरोमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ र विभिन्न दलहरू प्रतिनिधि सभाको निर्वाचन पछाडि धेरै दलहरू पराजित भए, मुख्य दलहरू पराजित बनिरहँदा धेरै मधेसवादी दलहरू त शून्य अवस्थामै पुगेका छन् र कतिपय नयाँ दलहरू राष्ट्रिय दल बने। आजको यो संवादलाई हामी यिनै परिप्रेक्ष्यमा अगाडि बढाउनेछौँ। कसरी हेरिरहेको छ यो कुराहरूलाई र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ सञ्चारकर्मी, लामो समयदेखि सञ्चार क्षेत्रमा हुनुहुन्छ, समाजसेवामा पनि उहाँ उति नै सक्रिय रूपले अहिलेसम्म अगाडि बढिरहनु भएको छ भने राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ। उहाँसँग आज हामी समाजसेवा, सञ्चार क्षेत्र र राजनीति तीनटा विषयमा केन्द्रित रहेर संवादलाई अगाडि बढाउनेछु र उहाँ हुनुहुन्छ पवित्रा लामा। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। पवित्राजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
जुन अहिले देशमा रासपाले नयाँ सरकार गठनको तयारी गरिरहेको छ होइन, चैत्र 13 गते चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण गर्ने भन्ने कुरा पनि बाहिर आएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त नयाँ सरकार गठन हुँदैछ होइन, देशमा नयाँ नेतृत्व भयो, त्यसमा हामी एकदम धेरै खुसी छौँ, आशासहित भरोसासहित गरेका छौँ हामीले उहाँहरूमाथि होइन। धेरैजना युवा पुस्ताहरूले आश गरेको छ नयाँ दललाई। अब उहाँहरूको काम हेर्न बाँकी छ। अब 13 गते भन्नुभयो होइन, बालेन शाह प्रधानमन्त्रीको रूपमा हामीले पाउँदैछौँ भन्दै गर्दाखेरि अब रासपाले चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जनता सामु उपस्थित गरिसकेको छ होइन। अब यो अवस्थामा धेरैजनाले चाहिँ अब बालेनको सरकार छुट्टै, रवि लामिछानेको सरकार छुट्टै पनि भनिराखेको अवस्था छ होइन। अब हेरौँ न के हुन्छ। अब लगभग अब बालेन शाह नै देशको प्रधानमन्त्री बन्छ होला। तर मलाई चाहिँ के लाग्छ भने केही केही व्यक्तिहरूले आवाज पनि उठाइराखेको छ, रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाहभन्दा त केही हदसम्म रवि ठिक छ भन्ने खालको कुरा पनि आइराखेको छ होइन। त्यही भएर मलाई चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ।
किन, कारण के होला?
कारण धेरै कारणहरू छन्, कतिपय कारणहरू भन्न मिल्दैन होइन, भन्यो भने पत्याउँदैनन् जनताले। त्यही भएको भएर त्यो जुन दिन यो कुराहरू बाहिर आउँछन् अब त्यो दिन हामीले बोलिराख्नु पर्ने कारण दिनु राख्नुपर्ने जरुरी छैन।
जस्तै रवि लामिछानेले नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गरिसक्नुभयो होइन। उहाँको विषयमा चाहिँ एउटा रवि लामिछानेले चाहिँ एउटा यति ठुलो त्याग गर्नुभयो भन्ने विषयमा पनि एउटा ठुलो बहस भयो निर्वाचन अघि पनि होइन।
हो,
अहिले तपाईँले यो भनिरहँदाखेरि किन बालेन शाहलाई चाहिँ किन तपाईँले प्रधानमन्त्रीको रूपमा अलिकति नस्वीकारे जस्तो?
उहाँ बोल्नै भएन अनि जनताको कुरा सम्बोधन गर्नु पर्यो नि त। रविभन्दा अलिक घमण्डी जस्तो लाग्छ बालेन दाई चाहिँ।
त्यही भएर रवि लामिछाने प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ।
रवि लामिछानेले जनताको हरेक समस्या सम्बोधन गर्नुहुन्छ नि त। अब अस्ति प्रशिक्षणमा जुन बोल्नुभयो नि रवि दाईले, त्यो कुराको एकदमै धेरै प्रशंसा भयो। अनि रवि दाईको अनुहारमा देखिएको त्यो देशप्रतिको माया होइन, केही मान्छेहरूले दबाब दिएको हो कि केही प्रभावमा पर्या हो कि हुन्छ नि, त्यो अनुहारमा त्यो एउटा डर होइन, त्यो पनि देखिरह्यो कि। अब देख्दाखेरि माया पनि लाग्यो दाईको होइन। कति धेरै लडेर आएको हो नि त रवि दाई त। अब विगतको कुरा फर्क फर्केर हेर्ने हो भने त होइन, कतिपटक जेल बसेर होइन, त्यो पनि हिम्मत हारेन, कतिपटक लडाउन खोज्यो होला, तर पनि हिम्मत नहारिकन यो देश र जनताको लागि म परिवर्तन गर्छु भनेर फेरि पनि आफूले बालेन शाह जस्तो व्यक्तिलाई पार्टीमा लिएर आएर समावेश गरेर सुदन गुरुङहरूलाई लिएर आएर यसरी अगाडि बढ्नु भनेको त चान्चुन कुरा होइन नि त। विगतको कुरा फर्केर हेर्ने हो भने बालेन शाह, सुदन गुरुङहरूले रवि दाईको विरोध गर्नुहुन्थ्यो सञ्जालमा, तपाईँलाई थाहा छ होला होइन। तर आफ्नो विरोध गर्ने व्यक्तिहरूलाई पनि मित्र बनाएर यो देशको लागि अब हामी एकजुट हुनुपर्छ है भनेर समावेश गराउनु भनेको त चान्चुन कुरा होइन।
जस्तै बालेन शाहले पनि म बोल्दिनँ, काम गर्छु भन्नुभएको छ नि त, यो कुरालाई कसरी लिनुहुन्छ?
ठिक छ, अब प्रधानमन्त्री बनाइसके पश्चात हेरौँ न, नबोलिकन बालेन शाहले गरेको काम पनि हेर्न बाँकी छ नि त होइन। अहिले नै उहाँहरूको विषयमा जज गरेर चाहिँ बालेन ठिक छैन भन्नु पनि गलत हो। अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले राम्रै काम गर्नुभएको थियो होइन। अब झन् यो देशकै प्रधानमन्त्री बनिसकेपछि त झन् बढी राम्रो काम गर्ला, हेरौँ, बाँकी छ चाहिँ रिजल्ट आउन।
जस्तै नेपाली कङ्ग्रेसतिर म फर्केँ होइन, जुन दलमा तपाईँ आबद्ध पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सभापति गगन थापाले निर्वाचन हार्नुभयो होइन, अमरेश सिंहसँग निर्वाचन हारिरहँदाखेरि चाहिँ तपाईँको केही दिन अगाडि मैले एउटा स्ट्याटस पनि देखाएको थिएँ, हार होस् त गगन थापाको जस्तो भन्ने एउटा तपाईँको भनाइ पनि मैले देखेको थिएँ होइन। किन उहाँको हार नै किन गगन थापाको जस्तो हार भनेर उदाहरण दिनुपर्ने?
उहाँको हार जुन पुरानो दलहरू, ठुला दलहरूलाई एउटा चुनौती हो। किन भन्दाखेरि पुरानो दल र पुरानो नेतृत्व देखेर सबैजना वाक्क दिक्क थियो, त्यसकै परिणाम हो यो
सोच्नु भएको थियो गगन थापाले चुनाव हार्नुहुन्छ भनेर?
होइन। त्यो त गगन दाईले पनि सोचेको थिएन, आम युवा पुस्ताले पनि सोचेको थिएन। मैले त 100% गगन दाईले जित्नुहुन्छ भनेर नै भनेको थिएँ होइन। जित्नै पर्ने थियो नि त, तर किन जितेन भन्ने खालको कुरा। अनि जुन उहाँले हार्नु भयो नि, उहाँले यो जनताको सामु त्यो निर्वाचन एउटा मात्रै हारे हो कि, तर आम युवा पुस्ता उहाँको अहिलेको चर्चा, त्यो हारको चर्चा हेर्दाखेरि चाहिँ गगन दाई हारेकै छैन। गगन दाईप्रति कति धेरै युवा पुस्ताले आस्था राखेको रहेछ त, कति धेरै वृद्ध वृद्धहरूले चाहिँ गगन तिमी नहार, म काठमाडौँ आउँदैछु तिमीलाई भेट्न, तिमी हाम्रो छोरा हो भनेर त्यो सामाजिक सञ्जालमा भनिरहेको भनाइहरू हेर्दाखेरि होइन, त्यो एउटा चर्चा हेर्दाखेरि चाहिँ गगन थापा हार्न नहुने मान्छे हो भनेर नै त्यो एउटा सम्बोधन गरेको हो, दाईलाई हार्नुहुन्थेन भनेर।
जस्तै के लाग्छ यो हार्नुको पछाडि केसम्म सामाजिक सञ्जालमा बाहिर आयो भने, जस्तै कङ्ग्रेसभित्रैबाट के कुरा आयो भने पूर्व सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवा हुनुहुन्थ्यो होइन, उहाँहरू सिङ्गापुरमा हुनुभयो निर्वाचनको बेला, उहाँहरूले चाहिँ सिङ्गापुरबाट नै रुख चिन्हमा भोट नहाल्नु है भनेर निकट कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ फोन गरेको भनेर एउटा सामाजिक सञ्जालमा पनि बाहिर लाग्छ तपाईँलाई?
त्यो लाग्छ कि हदसम्म लाग्छ, त्यो पनि भयो। मान्छे संसारसँग लड्न सकिन्छ रे, आफ्नै घरभित्रको सदस्यसँग लड्न सकिँदैन भन्छ नि त। तर गगन दाईले त आफ्नै घरभित्र युद्ध गरे हो नि त होइन। यो देशमा जनताको लागि जाने बाटो छैन, अब त्यो बाटो मैले खुलाइदिनुपर्छ। आम युवा पुस्ताले कङ्ग्रेसमाथि आस्था राखेका छन् होइन, त्यो आस्थालाई मैले बचाइराख्नुपर्छ, नेपाली कङ्ग्रेसलाई बचाइराख्नुपर्छ भनेर त्यो एउटा हिम्मत गरे हो नि त, विशेष महाधिवेशन गरेर। त्यो हिम्मतमा शेरबहादुर देउबाले साथ नदिनु भएको हो। जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले सबैभन्दा बढी घाटा नेपाली कङ्ग्रेसलाई भयो। कङ्ग्रेसका सभापति, पूर्व सभापति शेरबहादुर देउबाले कुटाइ खानुभयो होइन। उहाँ त्यो पनि एउटा दुःखद कुरा हो, एउटा वृद्ध मान्छेले कुटाइ खायो होइन। त्यस पश्चात विशेष महाधिवेशन भयो, गगन थापा सभापति बन्नुपर्छ भनेर विद्रोह गर्दै गर्दाखेरि शेरबहादुर दाईलाई मनमा पीडा हुनु, चोट हुनु ठिक छ, त्यो मान्छु होइन? 2007 सालदेखिको नेपाली कङ्ग्रेस यहाँसम्म लिएर आएको शेरबहादुर देउवा सभापति बनेरै हो होइन, धेरै पटक प्रधानमन्त्री बन्नुभयो। तर यो देशको परिस्थिति कस्तो थियो र हामी कुन अवस्थामा उभिनु पर्थ्यो,
जस्तै के भनियो भने नि, आफ्नो पार्टी सभापतिले कुटाइ खाएको अवस्था छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ होइन, त्यही बेला चाहिँ मेरो मौका यही हो, मैले चाहिँ यति बेलै पार्टी सभापति अब हडप्नुपर्छ है, मैले चाहिँ पद चाहिँ खोज्ने अवस्था पनि यही हो, यतिखेरै मैले मौका छोप्नुपर्छ भनेर मौका छोपियो भनेर गगन थापालाई आरोप पनि लागेको छ। यो आरोप चाहिँ राप्रपाका जुन अहिले निर्वाचित ज्ञानेन्द्र शाहीले यो आरोप लगाउनु भएको छ, मैले भिडियोमा देखेको थिएँ। के लाग्छ तपाईँलाई,
राजनीतिक भावनामा बगेर हुँदैन नि त। ज्ञानेन्द्र शाहीहरूले जस्तो गरेको गर्ने राजनीति त गगन थापाले गरे होइन नि त।
किन ज्ञानेन्द्र शाहीको राजनीति कस्तो छ?
होइन, उहाँ पहिलादेखि नै झुट बोल्दै आएको मान्छे होइन, सांसद कसरी जित्नुभयो के हो त्यो विषयमा नजाउँ होला होइन। उहाँको विषयमा भन्नु पऱ्यो भने धेरै कुराहरू छन्, तर भावनामा बगेर राजनीति हुँदैन। उहाँ जस्तो फेसबुकको अनि उहाँ त कमेन्टको आधारमा राजनीति गर्ने मान्छे हो
के के झुट बोल्नुभयो उहाँले? जस्तै उहाँको विषयमा तपाईँहरूले एउटा पत्रकार सम्मेलनै गर्नुभएको थियो होइन, खासमा के हो?
होइन, उहाँ त कमेन्टको आधारमा राजनीति गर्ने मान्छे हो गगन के अरे ज्ञानेन्द्र शाही दाई चाहिँ होइन। कमेन्ट राम्रो आउनुपर्छ क्या उहाँलाई चाहिँ, कमेन्ट राम्रो आएन भने बोलिहाल्ने हो। मलाई चाहिँ कमेन्ट राम्रो आउनु पर्यो होइन, त्यही भएर कमेन्टको आधारमा राजनीति हुँदैन नि। जुम्लाको एक ठाउँमा जित्यो भन्दैमा सबै चिज राजनीति हो त होइन नि त। त्यो उहाँसँग त गगन थापाको कुरा गर्नै मिल्दैन। गगन थापा भनेको त गगन थापाले राजनीति गर्दा त उहाँहरू त कहाँ हुनुहुन्थ्यो, उहाँलाई त केही थाहा नै छैन नि। गगन थापा भनेको त्यति ज्ञान भएको मान्छे होइन, कहाँ कहिलेदेखि राजनीति गरेर आएको मान्छे, अनि त्यो भएको यत्रो पार्टी लिड गरेर आएको मान्छे होइन, महामन्त्री पूर्व स्वास्थ्य मन्त्री पनि भएर आएको मान्छे हो नि त। अनि त्यो भएको भएर उहाँको जस्तो राजनीति गगन थापाको होइन। अब उहाँले जसरी भन्नुभयो, आरोप लाउनु भयो होइन, कस्तो हुन्छ भने त्यो बेलाको परिस्थिति हेर्नु पर्थ्यो। जेनजी आन्दोलनमा कुटाइ खानुभयो, हामीलाई दुःख लागेको छ, नलागेको होइन होइन, तर अब जनतासामु हामी कसरी जाने त? के त्यो बेला जनताले पत्याउँथ्यो त? शेरबहादुर देउवालाई पत्याउनुहुन्थ्यो? तपाईँ आफै भन्नुहोस्, अहिले कति सिट आयो नेपाली कङ्ग्रेसको, त्यो सिट शेरबहादुर देउवा हुँदाखेरि आउँथ्यो? तपाईँ आफूलाई थाहा छ, आम जनताले मूल्याङ्कन गर्छन्, हामी जस्तो युवा पुस्ताले मूल्याङ्कन गर्छ, एक सिट पनि आउँदैन थियो होला भनेर भनिरहेको थियो नि त मान्छेले होइन। आज गगन थापाले आएर के भयो त? कति सिट त नेपाली कङ्ग्रेसको आयो नि, आएन र होइन? 37-38 सिट त
ज्ञानेन्द्र शाहीले चाहिँ झुट बोल्छन् भनेर भन्नुभयो होइन, झुटको राजनीति गर्छन् भनेर त के के झुट बोल्नुभयो उहाँले?
अस्ति बोल्नु भयो नि त
सत्य कुरा चाहिँ के हो त त्यो पनि खुलासा गरिदिनुहोस् न।
होइन। अस्ति टिकाराम यात्री दाइको कटघरा कार्यक्रममै बोल्नुभयो त, उहाँले विनय दाईले बनाएको भिडियो चाहिँ त्यो विनय जङ बस्नेत भन्नेसँग मैले कमेडी गरे हो भनेर भन्नुभयो। अनि अहिले त्यो कमेडी गरे भिडियो रहेछ कि होइन रहेछ भनेर अहिले त फुल भिडियो पिएनपी मिडियाबाट आएको छ नि त। त्यो त पिएनपी मिडियाको पत्रकार युवराज खत्रीले लिनुभएको अन्तर्वार्ता हो त्यो। त्यो अन्तर्वार्ताको क्लिप चाहिँ सञ्जालमा भाइरल भइरहेको थियो। अनि त्यो क्लिप चाहिँ मैले बोल्या होइन, यो चाहिँ कमेडी गरे हो, त्यो त होइन नि त। त्यो अर्कालाई आरोप लगाएर।
तपाईँहरू पहिलादेखि नै ज्ञानेन्द्र शाहीसँग चाहिँ सँगसँगै सहयात्री तपाईँहरू,
म पहिला भ्रष्टाचार विरुद्धको अभियानमा उहाँसँगै थिएँ,
अहिले के कारणले गर्दा मन फाटो भयो त तपाईँहरूको?
खासै केही पनि फाटो भएन।
अहिले उहाँको विरुद्धमा तपाईँहरू हुनुहुन्छ फेरि?
विरुद्धमा होइन, सत्यको विरुद्धमा हो। सत्यको पक्षमा आवाज उठाउनलाई पहिलादेखि उहाँसँग हुँदा नै थाहा छ उहाँलाई होइन, आवाज उठाउँदै आएको मान्छे हो।
त्यसो भए कस्तो नेता त उहाँ त फेरि पनि निर्वाचित हुनुभएको छ ज्ञानेन्द्र शाही,
ठिक छ, राम्रो कुरा हो निर्वाचित हुनु भनेको। उहाँ जतिको युवा पुस्ता आउनुपर्छ, तपाईँले समाज परिवर्तन गर्नुपर्छ भनेर साथ दिएको मान्छे हो हामी पछाडि बसेर उहाँलाई होइन। विगतमा पनि त उहाँको खुट्टा तान्न सक्थ्यो होला नि त।
अहिले चाहिँ उहाँ कसरी खराब हुनुभयो त?
अब झुट बोल्नु भएन नि त, कमेडी गरे हो त रियल भिडियोलाई। अनि अहिले मैले बोलिरहेको छु, मेरो भिडियो एउटा क्लिप भाइरल भइदिएला रे, अनि ओ सुषमाजीसँग मैले यसो कमेडी गरिदिए हो भनेर हुन्छ त? हुँदैन नि त। अनि तपाईँलाई नराम्रो लाग्दैन? तपाईँले मलाई यसरी प्रत्यक्ष बसेर अन्तर्वार्ता लिइराख्नु भएको छ, त्यो अन्तर्वार्ताको क्लिप चाहिँ भाइरल भयो, अनि मलाई अप्ठ्यारो पर्यो, मैले त्यहाँनिर गलत बोलेँ, अनि मलाई अप्ठ्यारो पर्छ भनेर सुषमाजीसँग मैले कमेडी गरे हो।
मैले अर्को कुरा जोडेँ है, जस्तै अघि हामीले तपाईँले प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुभएको भए राम्रो लाग्थ्यो भन्नुभयो होइन, हामीले गगन थापाको विषयमा पनि कुराकानी गऱ्यौँ। जस्तै गगन थापा र रवि लामिछानेको सहकारी प्रकरणमा जुन यो राजनीतिक टकराव देखियो नि, यो कुरालाई कसरी हेर्नु भएको छ? आजसम्म रासपाको समर्थकले रवि लामिछानेले नै प्रमाण मागिरहनु भएको छ, गगन थापाले आजसम्म त्यो प्रमाण दिनुभएको छैन भन्ने चाहिँ अहिले पनि चर्चामा छ, सदनदेखि अहिलेसम्म दोस्रो निर्वाचन भइसक्दा पनि होइन, यो कुरालाई कसरी हेर्नु भएको छ?
यो त राजनीतिमा चलिरहन्छ नि। प्रतिपक्षमा बसेको मान्छेले सरकारमा बसेकाहरूलाई प्रश्न चिन्ह खडा गराउँछ होइन, सरकारमा भएकाहरूले त्यसको प्रत्युत्तर खोज्छ।
गगन थापाले प्रमाण दिनुपर्छ कि पर्दैन त?
त्यो कुराको क्लियर उहाँले अस्ति नै गरिसक्नुभयो। निर्वाचनमा होमिँदै गर्दाखेरि एउटा अन्तर्वार्तामा त्यो प्रमाण चाहिँ मैले कुन आधारमा भने हो भनेर उहाँले कागजसहित देखाउनु भएको थियो अदालतको कुराहरू होइन। यो विषय यो अदालतले गर्ने कुरा हो यो होइन, उहाँहरूले यो क्लियर गरिसकेको छ। यो सञ्जालमा यो भाइरल बनाएको मात्रै हो। रवि दाई गगन दाईहरू एउटै धारका मान्छेहरू हुन्, उहाँहरू अहिले पनि मिल्नुहुन्छ। रवि दाईलाई गगन दाईले सपोर्टै गर्नुहुन्छ, पहिला पनि गर्दै आएको हो।
जस्तै पार्टी सभापति नै निर्वाचनमा हारिसके पछाडि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने तर्क आयो होइन, राजीनामा पनि दिनुभयो होइन, अनि अस्वीकृत पनि भयो हिजै मात्र।
राजीनामा त सुस्वीकृत गरेकै छैन नि,
यो चाहिँ अलिकति के भनियो भने कङ्ग्रेसभित्रकै कुरा गरिरहेको छु है, कङ्ग्रेसभित्रकै अग्रज नेतृत्वहरूले चाहिँ यो चाहिँ नाटकीय शैली हो, यो चाहिँ राजीनामा दिने अनि फिर्ता गर्ने भन्ने कुरा चाहिँ यो एकदम नाटकीय शैली मात्रै हो, नाटकीय ढङ्गले यो चाहिँ देखावटी नाटक मात्रै हो, नैतिकता त देखाएको मात्रै हो गगन थापाले भन्ने छ कि।
के गर्नु पर्थ्यो त? अब राजीनामा नदिएको भए गगन थापा नैतिकताहीन रहेछ भन्ने हुन्थ्यो क्या प्रश्न।
जस्तै त कुटे जस्तो गर म रोए जस्तो गर्छु भने जस्तो मात्रै भयो अरे।
यो समाजले त्यही त, यदि राजीनामा नदिए भए के भन्थ्यो त? नैतिकतै छैन रहेछ गगन थापालाई, हेर त राजीनामा दिएन। जब फेरि नैतिकता देखाएर राजीनामा दियो, यसले नाटक गरे, गर्ने चाहिँ के त? अनि यो हामी जे अनि राजनीतिक दलले चाहिँ जे गर्दा पनि गलत हुन्छ सबै कुरामा, नगरे भए चाहिँ के हुन्थ्यो त? फेरि प्रश्न उठाउँदैन थियो यही समाजले, यही जनताले, यही नागरिकले, यसको नैतिकतै छैन रहेछ। अनि नैतिकताको आधारमा राजीनामा दियो त, अस्वीकृत गर्नु त त्यो त केन्द्रको कुरा हो नि, त्यो हामीले भन्नुपर्ने कुरा हो र होइन नि। त्यहाँ पार्टीभित्रका कुरा हुन्छन्, केन्द्रीय कमिटीका बैठकहरू हुन्छन्, यो अस्वीकृत किन गर्ने, स्वीकृत किन गर्ने, गगन थापालाई हटाउने कि नहटाउने, अबको सभापति को हो, अब आउने महाधिवेशन गर्ने कि नगर्ने होइन भन्ने खालको कुरा पनि त होला नि त। त्यहाँभित्र धेरै कुराहरू हुन्छ नि। त्यही भएर यो नाटकीय शैली यो पहिलादेखि नै यो भनिरहेको हो, हामी यो चेन्ज गर्नुपर्छ। अब हामी परिवर्तन हुनुपर्छ देशमा। नयाँ सरकार आएको छ होइन, नयाँ सरकार गठन हुँदैछ, नयाँ नेतृत्वहरू आइराखेका छन्। हामी पुरानै कुरामा अल्झिएर यदि पुरानैले पनि त सुध्रेर राम्रो काम गर्छ भने उसलाई त हामीले सपोर्ट गर्नुपर्छ नि, होइन र? राजीनामा नदिया भए चाहिँ के हुन्थ्यो? नैतिकहीन भन्दैन थियो त। जे गर्दा पनि नहुने के गर्नु त? यो चेन्ज गर्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ अब।
जसरी अहिले नयाँ सरकार बनिरहेको छ होइन, नयाँ सरकार बनिरहँदाखेरि चाहिँ पुराना जुन राजनीतिक दलका नेताहरूलाई होइन फाइल खोलेर धमाधम हामी कारबाही गर्छौँ भन्ने कुरा नि आइरहेछ। यो कुरामा चाहिँ जनता पनि अलिकति उत्साहित भएको पनि देखिन्छ होइन। यो कुरालाई कसरी तपाईँले कस्तो दृष्टिकोण राख्नुहुन्छ?
होइन, फाइल खोलेर कोही मान्छे गलत छ भने त्यसमा पुरानो दलका जो कोही व्यक्ति पनि संलग्न छन् भने उसलाई कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्ने जिम्मेवारी नयाँ सरकारमाथि आएको छ। अहिले त बहुमतको सरकार, राजसभाको सरकारै बनाएको छ।
अझ कारबाहीको यो सुई चाहिँ कतातिर छ भने होइन, जस्तै जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदा तत्कालीन सरकार नेकपा एमाले र कङ्ग्रेसको होइन सरकार भइरहँदाखेरि विशेष गरेर गृहमन्त्री रमेश लेखक होइन नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई चाहिँ जेनजी आन्दोलनको उसमा चाहिँ नैतिकताको आधारमा उहाँहरूले जिम्मा लिनुपर्छ, कारबाही हुनुपर्छ भन्ने कुराहरू पनि छ नि, यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ यदि गलत देखिन्छ भने त कारवाही गर्नुपर्छ होइन। मेरो नजरमा चाहिँ गृहमन्त्री रमेश लेखकको विषयमा म के भन्न चाहन्छु भने होइन, उहाँलाई मैले सोधेको थिएँ जेनजी आन्दोलनपछि जुन कुराहरू आयो, गोली हान्नलाई पहिलो आदेश चाहिँ गृहमन्त्रीले दियो भन्ने खालको कुरा आउँदाखेरि चाहिँ दाइले चाहिँ के भन्नुभएको थियो भने मैले आदेश दिएको छैन, यदि मैले दिएको म कुनै संलग्न छ, मैले दिएको छ भने हो, सरकारको गृहमन्त्री म थिएँ, प्रश्न मैतिर तेर्सिन्छ, त्यो स्वाभाविक हो, तर मैले आदेश दिएको हो कि होइन त्यो कुराको अनुसन्धान त गर्नु पर्यो नि त। त्यो अनुसन्धानमा यदि म संलग्न देखियो भने म कारवाही भोग्न तयार छु भनेर उहाँले मलाई भन्नुभएको थियो क्या। अनि जस्तै
जिम्मेवार पदमा भइसके पछाडि जिम्मा त लिनुपर्छ होला नि त,
होइन, संलग्न हुनु पर्यो नि त। त्यो आन्दोलन कहाँबाट परिचालित भयो, कसले गर्यो होइन, ठिक छ, देशको नेतृत्वमा भयो भने त अनुसन्धान त हुन्छ होला नि त।
देशको नेतृत्वमा उहाँहरू होइन र
तपाईँहरूको के बनिरहेछ नि होइन, त्यो एउटा टिम बनाएर चाहिँ छानबिन समिति बनाएर चाहिँ अनुसन्धान गरिरहेछ नि त होइन।
छानबिन समिति।
यदि अनुसन्धान गर्दाखेरि दोषी देखियो भने त ठिक छ, कारवाही गर्नुहोस्, तर गृहमन्त्री रमेश लेखकको विषयमा म यति चाहिँ किन भन्न मन लाग्यो भने मैले परिवर्तन मिडिया चलाइरहेको छु। मेरो मिडियाको कार्यालयमा धेरैजना पीडितहरू आउनुहुन्छ दिनमा, तपाईँलाई पनि थाहा छ होइन? अहिले पनि कति धेरै मान्छेहरू छन्। म ती पीडितहरूको न्यायको लागि सम्बन्धित निकायसम्म आवाज उठाउने मान्छे होइन, र प्रशासनलाई होस् अथवा हामी त कुनै कानुन त होइन, तर हामी एउटा खबरदारी गर्ने ठाउँ हो नि त। त्यो गर्दै गर्दाखेरि दिनमा 8-10 जना पीडितहरूको लागि मैले न्याय दिइराखेको छु होइन। त्यो बेलामा जुन बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ जुन जतिजना पीडितलाई मैले न्याय दिएँ, रुँदै आउनुहुन्छ, अङ्गालो मारेर रुनुहुन्छ, मलाई देख्ने बित्तिकै भक्कानिनुहुन्छ। कति धेरै मान्छेले पीडामा पारेका छन्, ठगेका छन्, लुटेका छन्, बलात्कृत भएका छन्। आज पनि एकजना चेली आफ्नै बाउबाट बलात्कार भएर मेरो अफिसमा आउनुभएको थियो होइन। त्यो हुँदै गर्दाखेरि हामी पत्रकारलाई काम गर्न कति धेरै गाह्रो छ, यति धेरै टर्चर आउँछ होइन, डिप्रेसनमै पुऱ्याउँछ कहिलेकाहीँ त, मुद्दा पर्छ कति धेरै, हेर्दाखेरि पो क्यामेरा अगाडि बुम तेर्सायो सिद्धियो भन्ने हुन्छ होइन। तर त्यो मात्रै होइन नि त, मानसिक रूपमा पनि हामीले चाहिँ टर्चर भोगिराखेको हुन्छ पीडितको न्यायको लागि आवाज उठाउँदाखेरि होइन। त्यो जुन बेला उहाँ गृहमन्त्री हुनुभयो, जुन बेला उहाँ पदमा हुनुहुन्थ्यो, मैले जतिजनालाई न्याय दिएँ, आज ती न्याय पाएका पीडितहरूले पनि यो भिडियो यदि हेर्नुहुन्छ भने उहाँहरूलाई न्याय दिनको लागि रमेश लेखकले धेरै सपोर्ट गर्नुभयो मलाई।
जसरी नै अहिले तपाईँहरू भन्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखकले आदेश दिएको होइन भनेर जुन अहिले एउटा चोख्याउने प्रयास गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, जसरी गृहमन्त्रीको ठाउँमा यदि रमेश लेखकको ठाउँमा नि यदि अन्य दल अथवा उदाहरणकै रूपमा लिउँ होइन, हिजो चाहिँ अन्य दल अथवा रासपा नै गृहमन्त्री यदि थियो, रासपाको नेतृत्व थियो भने तपाईँहरूले यस्तै भन्नुहुन्थ्यो?
चोख्याएको होइन, उहाँले गरेको कर्म जस्तै नेतृत्वमा हुँदाखेरि चाहिँ यस्तो हुन्छ, काम गरेको भए भनिन्छ। रवि दाई गृहमन्त्री हुँदाखेरि मैले मेरो काम गरिदिनुहोस् भनेर म गएको थिएन नि त, 24 दिन कति दिन हुनुभयो होइन। रमेश लेखक गृहमन्त्री हुँदाखेरि त म कतिवटा पीडितको फाइल बोकेर गृह मन्त्रालय छिरेको थिएँ नि त होइन। हाम्रो जनक दाईहरू हुनुहुन्छ त्यहाँ, उहाँले त त्यो फाइल हेरेर पीडितको न्यायको लागि एक कल फोन गरेर यो काम गर्दै यसलाई न्याय दिनुपर्छ, यो पीडित हो भनेर भन्नुभयो।
रासपाको नेतृत्व यदि सरकारमा थियो भने त भन्नुहुन्थ्यो तपाईँहरूले चाहिँ जिम्मा लिनै पर्छ भन्नुहुन्थ्यो क्या।
आज उहाँलाई आरोप होइन होइन किन नभन्ने, काम गर्नु पर्यो भने हामीले चाहिँ नेतृत्वले काम गरेन भनेर हो नि त आवाज उठाउने त। तर काम गरेपछि त गरेको कामलाई त गर्यो भन्नु पर्यो।
भनेपछि कङ्ग्रेस नेतृत्वले चाहिँ एकदम काम गर्यो।
फेरि सत्य कुरा हो, मेरो सवालमा भनेको मैले अन्य के गर्यो, कसलाई के गर्यो मलाई थाहा छ।
हिजोका दिनमा कङ्ग्रेस के थियो अनि अहिले कहाँ पुगेको छ, यो नतिजा निर्वाचनको नतिजाले कङ्ग्रेसले काम गरेको देखियो त
फेरि उठ्नेछ कङ्ग्रेस, फेरि आउँछ नि कङ्ग्रेस, फेरि आउँछ कङ्ग्रेस।
कसरी आउँछ?
एउटा घर भत्क्यो भनेर त्यसलाई मर्मत सम्भार गरेर रङसङ लाएर राम्रो बनायो भने त फेरि पनि राम्रो देखिन्छ नि त, धेरै खर्च पनि लाग्दैन होइन। त्यही भएर एउटा त्यो पनि भत्किया पनि छैन, भत्किन लागेको एउटा निर्माण गरे हो, एउटा घरलाई निर्माण गरे हो गगन थापाले।
देशको ठुलो दल, अहिले त तपाईँहरू त सानो दल भइसक्नु भयो,
सानो दल कसरी हुन्छ? सानो दल हुँदैन। विगतमा उहाँहरूको पनि योगदान थिए नि त।
जनताले पत्याउँदैनन्। अब
पत्याउने दिन पनि आउँछ, राम्रो काम गरेर देखाउने हो। हामी जस्तो व्यक्ति पनि कङ्ग्रेसभित्र छ। त्यही भएर यो संसारमा पार्टी कहिले पनि सानो अनि पार्टी कहिले पनि सकिने भन्ने हुँदैन। पार्टीभित्र नेतृत्व गर्ने व्यक्ति को छ भन्ने कुरामा भर पर्छ। व्यक्ति सही भयो भने, व्यक्ति निस्वार्थ भयो भने त्यो दल आफै राम्रो हुन्छ। त्यही भएर पार्टी कहिले पनि तल सानो र खराब हुँदैन, व्यक्ति खराब हो। अझै पनि नेपाली कङ्ग्रेसभित्र राम्रा मान्छेहरू पनि छन्, परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। उनीहरूलाई ठाउँ दियो, उनीहरूलाई काम गर्न दियो भने फेरि पनि नेपाली कङ्ग्रेस अर्को निर्वाचनमा पहिलो दल बन्छ।
भन्न त भन्नुहुन्छ, यसभन्दा अगाडि फागुन 21 गते पनि कङ्ग्रेस पहिलो दल बन्छ, रेडियोहरूले चाहिँ 22 गते यसरी बिहानै समाचार भन्छन् भनेर चाहिँ विश्वप्रकाश शर्माले भनिरहनु भएको थियो होइन।
भन्न त पाइयो नि, भन्न पाइयो।
पछि निर्वाचन पछाडि त फेरि
विश्वप्रकाश शर्मा, गगन थापा जस्तो युवाहरूमाथि अझै पनि आस्था राखेका छन् नि आम युवा पुस्ताले।
पछि निर्वाचन पछाडि कहाँ पुग्नुभयो?
कहीँ पनि पुगेको छैन, जहाँ छौँ त्यही छौँ, केही फरक पर्दैन।
भित्ताको पल्लो छेउ पुर्यायो नि त होइन,
38 सिट त अझै पनि छ नि कङ्ग्रेसको होइन, त्यो त त्यत्तिकै जित्या त होइन होला। सरकारले केही निर्णयहरू गर्दै गर्दाखेरि उहाँहरूको पनि समावेश होला, बहुमतको सरकार छ, ठिक छ, तर सपोर्ट समर्थन त सधैँ छ नि। गगन दाई र रवि दाईलाई किन विवादित बनाइराख्नुहुन्छ? रवि दाईलाई गगन दाईले जहिले समर्थन गर्नुहुन्छ, रवि दाईले गगन दाईलाई जहिले समर्थन गर्नुहुन्छ। बाहिर बाहिर यो हल्ला फैलाएको मात्रै हो, क्लिप क्लिप काटेर उहाँहरू मिल्नुहुन्छ।
भोलिका दिनमा मिल्नुहुन्छ त्यसो भए।
हिजो पनि मिलेको थिए त, कहाँ बिग्रिएको थियो र? तपाईँहरू दुईजना कहिले जुधेको झगडा गरेर देखाएको छ र? त्यही सञ्जालको डोरी त हो।
तर रवि लामिछानेलाई सदनबाट बाहिर सडकसम्म जेल कोच्नेसम्म त गगन थापा नै हो नि होइन र?
कसरी गगन थापा हुन्छ? कसरी गगन थापा त्यो बेला गगन थापा के देशको प्रधानमन्त्री थियो र?
पेश गरौँ भनेर सदनमा खाली कागज देखाइरहँदाखेरि आजसम्म उहाँले दिन सक्नु भएन।
प्रमाणकै त्यति भनेकै भरमा, त्यति होइन, ओके, त्यति भनेकै भरमा रवि दाईलाई जेल हाल्यो होला नि त, त्यति भनेकै भरमा, त्यो त होइन होला। यो त अदालतको कुरा हो, हामी बोल्न मिल्दैन, भोलि अदालतको अपहेलना हुन्छ। त्यही भएर यो अदालतले गर्ने निर्णयहरूमा हामी बोल्न मिल्दैन, भोलि अदालतले गर्छन्। मलाई लाग्छ कतिपय मुद्दाहरू रवि दाईको फिर्ता भएका छन् होइन, र अब यो पनि फिर्ता हुन्छ होला। मलाई चाहिँ बालेनभन्दा यो देशको प्रधानमन्त्री रवि लामिछानेले देख्न चाहन्छु म चाहिँ।
हजुर, अलिकति म अलिकति पर गएँ ल। जस्तै पूर्व सभापति शेरबहादुर देउवाको घरमा जलेका पैसाको विषयमा आजसम्म पनि प्रश्न सोधिरहेछन् क्या नेपाली जनताले होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुँदै गर्दा मत माग्दै जाँदा जनताले प्रश्न गर्दा त्यो त एआईको भिडियो हो भनेर उहाँले जवाफ दिँदै हिँड्नुभयो। शेरबहादुर देउवाको एउटा प्रवक्ताको रूपमा केपी ओलीले जवाफ दिँदै हिँड्नुभयो होइन। यो कुरालाई कसरी हेर्नु भएको छ?
उहाँ प्रवक्ता हो भनेर त भनेको छैन नि त, उहाँले के के बोल्दै हिँड्छन् त्यो कुरामा हामीले के अरे शेरबहादुर देउवाले चाहिँ हो भने पनि छैन, होइन भने पनि छैन होइन।
उहाँले पनि भन्नुभएको छ शेरबहादुर देउवाले त यो एआईले बनाएको भिडियो हो भन्नुभयो।
यो विषयमा नयाँ सरकार होइन, ओके ठिक छ त, ओके ठिक छ त, अहिले नबनाएको भए नयाँ सरकार आएको छ, छानबिन गर्नु नि त भइहाल्यो नि। छानबिन गर्नुहोस्, दोषी देख्यो भने कारवाही गर्नुहोस्, भ्रष्टाचार गरेको पैसा हो भने कारवाही गर्नुहोस्। छ त ठाउँ तपाईँहरूलाई, रासोपालाई छैन ठाउँ? उहाँलाई त बहुमतकै दिएको छ त, पुरै सबै दिएको छ त, जे नै गर्न पाउनुहुन्छ उहाँहरूले। हाल्नु न जेल। निर्मला पन्तको बलात्कारीलाई पत्ता लगाउनुहोस्। रवि दाईले पहिला गृहमन्त्री हुँदाखेरि 24 घन्टाभित्रमा निर्मला पन्तको बलात्कारीलाई पत्ता लगाउँछु भन्नुभएको थियो होइन। मलाई यो कुरामा चाहिँ आश छ रवि दाईप्रति। अहिले एउटा विक बहिनी इनिसा विक होइन, उसको पनि सामूहिक बलात्कारपछि हत्या भयो।
इनिसा विक सुर्खेतमा
अहिले माइती घरमा आन्दोलन चलिराखेको छ। अर्को एकजना विवाहित महिलामाथि पनि बलात्कारपछि हत्या भयो, त्यसको न्यायको लागि पनि माइती घरमा आन्दोलन गरिराखेको छ होइन। यो नयाँ सरकार बनिसकेपछि, नयाँ सरकार आइसकेपछि फेरि पनि माइतीघर मण्डलमा आन्दोलन गर्न जानुपर्छ भने यो चाहिँ गलत हो। यो हुनै दिनु हुँदैन रवि दाई, यो हुन दिनै हुँदैन होइन। कारवाही गरिहाल्नुहोस्, जेल कोच्याइहाल्नुहोस्, को को छ गलत, जो छ, जो संलग्न छ, विगतका पार्टीका दलहरूले भ्रष्टाचार गरेको छ, नराम्रो गरेको छ भने त्यसलाई पनि ल्याएर थुन्नुहोस्, हामी तपाईँको समर्थनमा छौँ। र त्यो पैसाको विषयमा पनि छानबिन गर्नुहोस्, हाल्नुहोस्, निर्मला पन्तको बलात्कारीलाई लिएर आउनुहोस्, कटघरमा लिएर आउनुहोस्, चिनाउनुहोस्। अझै पनि उसको बाउआमा त्यही बलात्कारीलाई चिन्ने समयमै छ होइन। अझै पनि आफ्नो छोरीमाथि अन्याय अत्याचार गरेको, बलात्कार गरेर हत्या गरेको मान्छेको अनुहार कस्तो छ भनेर देख्न खोजिराखेको छ। देखाउनुहोस् दाइ, तपाईँलाई हाम्रो पूर्ण रूपमा समर्थन छ, नयाँ सरकारप्रति आशा छ।
जस्तै यो झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो हारलाई, चुनावी हारलाई कसरी हेर्नु भएको छ?
यो हार हुनुपर्थ्यो, किन भन्दाखेरि यो केपी शर्मा ओलीको घमण्ड पनि अति नै थियो, यो घमण्ड तोड्नु पर्थ्यो। तर यो घमण्ड तोड्नकै लागि मात्रै पनि निर्वाचन हुनु हुँदैन।
घमण्ड चाहिँ ओलीमा मात्रै छ, एमालेमा मात्रै छ, कङ्ग्रेसमा छैन।
अझ बढी एमालेमा तपाईँले देख्नु भएको छैन महेश बस्नेतको अभिव्यक्तिहरू अनि केपी ओलीको अभिव्यक्तिहरू। जेनजी आन्दोलनपछि शेरबहादुर देउवाले केही बोल्नुभयो? केपी ओलीले त्यो बच्चाहरू भन्यो, के भन्यो? कहिले पनि सहानुभूति दिएको देख्नुभयो तपाईँले सञ्जालमा?
आतङ्ककारी भन्नुभयो अझ उहाँले त,
अनि देख्नु भएन नि त। भनेपछि उहाँ त त्यो आन्दोलनको विरुद्धमा रहेछ नि त। उहाँ त होला केही मात्रामा उहाँको योगदान होला देशप्रति, के के होला, तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने अलिक बढी नै घमण्डी क्या, के खानुहुन्छ हो केपी ओली, केपी शर्माले होइन? बुढो भइसक्यो, बुढो भइसक्यो होइन, बुढेसकालमा मर्ने अवस्थामा बिचरा यो अवस्थामा त उहाँलाई केही भन्नु हुँदैन, बुवा बित्नु भएको छ, यो दुःखद समयमा हुनुहुन्छ, तर सुध्रिनुहोस् भन्छु।
शासक बनेर निस्किनुभयो।
अब सुध्रिनुपर्छ तपाईँहरू, यदि आफ्नो दललाई फेरि पनि माथि उठाउन चाहनुहुन्छ होइन, फेरि पनि जनता सामु जनताको हाई हाई पाउन चाहनुहुन्छ, फेरि पनि जनता सामु जनताको घर आँगनमा जाने हिम्मत राख्नु भएको छ भने तपाईँ सुध्रिनुपर्छ, झुक्नुपर्छ, जनताको अगाडि झुक्नुपर्छ। पुराना दलहरू यदि गलत गरेको छ भने त्यही नझुकेकै कारण, युवा पुस्तालाई ठाउँ नदिएकै कारण आज नयाँ दलहरूले यो ठाउँ लिइरहेको हो नि त। त्यही भएर विगतको कुराहरूलाई समीक्षा गर्नुहोस् र अब कसरी जाने जनता सामु भनेर एकपटक मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा अब तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हेरेर बस्नुभएका आम दर्शकलाई केही कुराहरू, अब यो देशको कुराहरू सबैलाई देशको चिन्ता छ, यो देशको चिन्ता भएर तपाईँ हामी पनि यही छौँ, यही क्षेत्रमा छौँ, टिकिरहेका छौँ। नभए हामी जस्तो युवाको भविष्य पनि विदेश नै हो होइन। अझ बढी रासोपालाई विदेशका नागरिकहरूले, युवा पुस्ताले जुन एउटा समर्थन गरिराखेको छ। अब हामी जस्तो युवा भोलि हाम्रो बच्चा बच्चीहरू होइन, भोलिको पुस्ता चाहिँ हाम्रो भविष्य खोज्नलाई विदेशतिर नजाउन्। नयाँ दलले त्यो एउटा स्थापित गर्यो भने नयाँ दल अबको 10 वर्ष मात्रै होइन, अबको 20औं वर्षसम्म पनि रहिरहन्छ र हाम्रो उहाँहरूलाई शुभकामना अनि समर्थन छ।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको समय सकिएको छ। कार्यक्रम हेरेर सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।